सुकुटीमा साग मिसाएर त्यहीँनिर झोल लगाएर खाने। भोट लिस्ट नै बनाइनँ हैन। 21 गतेको दिन मैले यो भिडियो बनाइरहेको छु हैन। उपर गरेर बस्छ। मुकबाङ गर्ने त्यो मुख गरेर बसेर हुन्छ। भुइँमा राख्यो, यसो अलिअलि देखायो, खायो। हेलो एभ्रिवान, नमस्ते, टासी दिले फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। धेरै समय पछाडि भ्लग बनाउँदैछु, त्यही भएर अलिकति कस्तो कस्तो पो लाग्दो रहेछ हौ, अप्ठ्यारो पनि लाग्दो रहेछ, अनि त्यहाँदेखि बोल्नु पनि नआउँदो रहेछ। तर भए पनि अब बनाउँदैछु साथीहरू, जस्तो भए पनि जे मुखमा आउँछ त्यही बोलेर भए पनि बनाउनु पर्यो। अनि साथीहरू के कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला। अनि म पनि ठिकै छु, अहिलेसम्म चाहिँ बाँचेकै छु, दुःख सुख गर्दै होइन त। अनि त्यही हो साथीहरू, बिजी भएर पनि अनि त्यहाँदेखि के भिडियो बनाउने, कस्तो भिडियो बनाउने, खै कामै मात्रै गर्नुपर्छ, यताउता गर्नुपर्छ, त्यो भिडियो कसरी के बनाइराख्ने भनेर त्यो भिडियो बनाउनेतिर ध्यानै गइरहेको छैन। अनि अब आज चाहिँ अब जेसुकै होस् के गर्नु, अब नबनाएको पनि थुप्रो भयो, खिया लागिसक्यो कि भनेर बनाउनु पर्यो, एउटा भिडियो बनाएर हाल्नु पर्यो भनेर चाहिँ स्टार्ट त गरियो साथीहरू। तर के कस्तो हुन्छ यसको चाहिँ अन्तिम हुन्छ कि हुँदैन। कहिलेकाहीँ बनाएको थिएँ साथीहरू, बेला बेला बनाउँथेँ, तर 2-4 मिनट 1-2 मिनट बनाउँदै त्यत्तिकै दिनहरू बित्थे, त्यत्तिकै त्यत्तिकै फेरि डिलिट गर्दै बस्नु पर्यो। त्यही हो साथीहरू, आज पनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। आज चाहिँ म कम्प्लिट गराएरै छोड्छु यसलाई भनेर मैले चाहिँ हृदयदेखि नै सोचेर चाहिँ अगाडि बढेको छु है साथीहरू। त्यसले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। अनि के कस्तो छ त आजको दिन, के कसरी बित्छ त्यो कुराहरू म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त। अनि आज चाहिँ मैले चाहिँ यहाँनिर चट्टसँगले सुकुटीको उयो गर्ने निर्णय गरेँ। सुकुटीमा साग मिसाएर त्यहीँनिर झोल लगाएर खाने भन्ने मेरो निर्णय भयो होइन। अनि अब कतिवटा तिउन पकाइबस्नु अब भ्याइँदैन, अनि एउटैमा चट्टैसँगले त्यहीँनिर झोल लगायो, खायो नि मजाले, मिठो पो हुन्छ साथीहरू। तपाईँहरूले खानुभएको छ कि छैन सुकुटी र सागमा झोल लगाएर त्यहाँदेखि भातसँग सराम सराम मुछेर ग्वाम ग्वाम खानुभएको छ कि छैन ल साथीहरू? आज चाहिँ म तपाईँहरूलाई देखाउँछु ल पुरै। तर नानीहरूले डिस्टर्ब गरेर के गर्नु लाउँथ्यो होला र, मुकबाङ सुकबाङ के गर्नु लाउँथ्यो होला नि। छ्या, म त साह्रै कहिले नानीहरू ठुलो भएर चाहिँ आनन्दले जे गर्दा नि आनन्दै हुन्छ नि त। र साथीहरू म यहाँनिर के गर्नु, यस्तै छ जिन्दगी। करेक्टमा यहाँ काट्ने स्टार्ट अचानक। साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु पर्यो है साथीहरू। साह्रै भएन। अब चाहिँ म के अरे डेली बनाउँछु भन्छु कि फेरि के के मिल्दैन, जाँगरै हराइहाल्छ, जाँगरै। भोट केमा, बोतलमा, केमा हाल्नु, गिलासमा, भित्र। म त साथीहरू अहिलेसम्म भोट हालेकै छुइनँ कि। अनि यसपालि पनि भोट नहाल्ने निर्णय गरेँ। अनि के त भन्दाखेरि भोट लिस्ट नै बनाइनँ होइन। भोट लिस्ट बनाउनु पर्ने रहेछ, अहिले बुद्धि आयो। अब भोट लिस्ट बनाउने पनि म्याद हुँदो रहेछ, अस्ति म्याद सिद्धिसक्यो, अहिले बुद्धि आएर त नहुने रहेछ। भोट लिस्ट चाहिँ बनाएको भए मैले केमा भोट हाल्थेँ त? गेस गर्नु त साथीहरू, के गर्नु, तर एक भोट भए पनि खेर गयो। मैले चाहिँ भोट नहाल्ने निर्णय गरेँ, किनभने अब देखि मारेको, ए त्यस्ता मुला भोट हालेर पनि के पाउनु नपाउनु, आफ्नै खर्च मात्रै भोट लिस्ट बनाउनु जानु र तिनीहरूको बाबुको एक भोट भए पनि तिनीहरूलाई कसले दिन्छ भनेर मैले त भोट लिस्टै नबनाएको। यसपालि पनि भोट नहाल्ने भनेर मैले चाहिँ भोट लिस्ट नबनाएको। लास्टमा आएर एउटा अब आस लाग्दो एउटा मान्छेलाई एक भोट भए पनि खेर गयो भन्ने मलाई चाहिँ लाग्यो। के गर्नु, तर मेरो एउटा भोटले त हुनेवाला त केही थिएन होइन। र भए पनि एक एक भोटको पनि उयो हुन्छ अरे नि त, मान्यता हुन्छ अरे नि त, त्यसको पनि ठुलो हात हुन्छ अरे। त्यही पनि ठिकै छ। अब भोट लिस्टै नबनाएपछि चुप्प लगाएर बस्नु बाहेक केही छैन। अरूलाई त मैले अब भन्नु सम्झाउनु पनि सकिनँ होइन। अब उनीहरूले जता जेमा हाल्नु मन लाग्छ उनीहरूको खुसी हो, मैले भनेर हुँदैन, त्यसमा हुँदैन नहाल्नु भनेर हुँदैन। अब उनीहरूको खुसीलाई हामीले जबरजस्ती करनी गर्नु भएन साथीहरू होइन। तर सचेत नागरिक भएको हैसियतले चाहिँ होइन, अब राम्रो मान्छेलाई चाहिँ जिताउनु पर्ने त हो, तर के गर्नु, गाउँघरको मान्छेहरू त यस पैसाकै पछि लाग्दो रहेछ। गाह्रो छ है, सम्झाएर पनि सम्झाउनु पनि सकिँदैन, बुझाएर बुझाउनु सकिँदैन। त्यो के अरे, बरु निदाएको मान्छेलाई उठाउनु सकिन्छ, निदाए जस्तो गर्ने मान्छेलाई उठाउनु सकिँदैन भने जस्तै अब बुझी बुझी पनि पचाउने मान्छेहरूसँग गाह्रो हुँदो रहेछ। भन्दै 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 मैले सकिनँ, कसैलाई पनि सकिनँ, छोडिदिएको, खुल्ला छोडिदिएको। अब मैले चाहिँ भोट हालिनँ साथीहरू यसपालि। आज 21 गतेको दिन मैले यो भिडियो बनाइरहेको छु होइन। अरू सबै भोट हाल्नु गए, अनि म मात्रै छु घरमा नानीहरूसँग, अरू सबै भोट हाल्नु गए। बिहान बिहान, त्यो पनि बिहानै जाने अरे, तिनीहरूलाई जिताउनु पर्ने छ अरे आफ्नो पिताश्रीलाई भनौँ न अब। ल साथीहरू, यो साग काटेँ अनि यहाँनिर छ सुकुटी, कराई बसाले, धुवाले मारो। लु है साथीहरू, छिटो मिठो पो छु म त। भिडियो बनाऊ भनेर फेरि बिर्सी गएछु हौ, के गर्नु। अहिले पो बनाउँदैछु, पाक्नु आँट्यो अब चाहिँ। ल है साथीहरू, खाना खाने बेला भयो हाम्रो। मेरो छोरी पनि यहाँ मुकबाङ गर्ने अरे कि, यसको खान्छ होला हौ। अब के गर्नु, अब यस्तो छ पारा, यहीँ आएर बस्नुपर्ने अरे, ऊ पनि बस्ने अरे, मुकबाङ गर्ने अरे, अब हेर्नुपर्ने अरे त्यहाँनिर।
मम्मी।
पर गएर बस्न अघिको ठाउँमा। अलि पर बस्न त। यो मलाई अप्ठ्यारो। मुकबाङ गर्नु साह्रो पऱ्यो साथीहरू। छ्याट। यिनीहरूलाई अघि खेदाउनु पर्ने रहेछ भात दिएर।
अब खेलाउनु ल। अब खेलाउनु ल। अब के खाने मम्मी? हामी बसेर खानु।
छिटो खाना, कहाँ आकाश हेरेर बसेको? हँ? उपर गएर बस्छ, डिस्टर्ब नगर्ने। भात हान्छ, जान्छ कि जाँदैन? म मुकबाङ गर्ने त्यो मुख ए गरेर बसेर हुन्छ।
तपाईँ मात्रै बस्न।
अनि किन त्यसो भयो? यहाँ बसेर यसरी गम गम खाने हो, त्यहाँनिर त्यो नाटक गर्ने होइन। खेदाइसकेको छु मैले साथीहरू, यहाँ काम चकचक गरेर गरेर गर्छ कि। त्यहाँ फेरि चकचक गर्नु आउँदैछ।
टोक्छ मान्छेलाई अहिले। सानो यता आउनु माथि। नगर सानो, खाओस् खाओस्, छोड्दा। ए भगवान्, चम्चीले खानु, चम्चीले। चम्चीले हात चाहिँ नचोखाउनु मलाई। त्यो सिवान हो, चम्चीले खानु। मुकबाङ गर्नु दिँदैन हौ। अनि कहाँबाट होस् त अनि भिडियो? नानी त्यहाँ बहिनीलाई कुकुर अच्छा घरि बिरालो आउँछ, घरि मान्छे आउँछ। खास अब खास छोड्दे, कुकुरलाई दिन्छ अनि कुकुर कुकुर नगर पोख्छ हाँगर छ, छोड्दे राम्रो। गाह्रो छ हौ। छोड्न खानु आउनु न। दिमाग खराब गर्छ है। मुकबाङ गरौँ भन्यो, त्यो पनि छैन। यहाँ यति धेरै छ कि कुखुरा, सुँगुर, कुकुर तपाईँहरूलाई देखायो भने छक्क पर्नुहुन्छ। बिरालो। अच्छा, टक्कसँगले।
क्यामेरा स्ट्यान्ड भएको भए टक्कसँगले मिलाएर खिच्नु हुन्थ्यो। स्ट्यान्ड पनि छैन, भुइँमा राख्यो, यसो अलिअलि देखायो, खायो। मुकबाङ। न त भिडियो बनाउने माहौलै छ। गाह्रो छ मलाई। सुकुटी र सागको झोलसँग डल्लो खाइयो साथीहरू। ल खलास। गाइज, आजको भिडियो चाहिँ के कस्तो लाग्यो? आजको मुकबाङ, मेरो मुकबाङ भिडियो के कस्तो लाग्यो, यसो कमेन्ट समेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। Bye bye.